Tribhuvan University 2079 partial exam bachelor level 4 years program education B.Ed first year आधुनिक नेपाली कथा र उपन्यास नेपाली शिक्षा 416 मेजर विषयको प्रश्नपत्र, फुल मार्क्स 100, टाइम 3 आवर्स। यो प्रश्नपत्रमा तीनवटा समूह रहेका छन्। समूह कमा बहुवैकल्पिक प्रश्न 20वटा र कुल अङ्कभार 20 रहेको छ। समूह खमा 8वटा प्रश्न, प्रत्येक प्रश्नको अङ्कभार 7 गरी जम्मा 56 अङ्कको रहेको छ र समूह गमा 2वटा प्रश्न, प्रत्येक प्रश्नको अङ्कभार 12 गरी जम्मा कुल अङ्कभार 24 रहेको छ। समूह क सबै प्रश्नहरूको उत्तर दिनुहोस्। सर्वोपयुक्त उत्तरमा रेजा चिन्ह लगाउनुहोस्। प्रश्न नम्बर 1, सत्य घटनामा आधारित आख्यान कथा हो। यो कसको परिभाषा हो? क हडसन, ख भामह, ग वात्स्यायन, घ कौटिल्य। प्रश्न नम्बर 2, कथालाई गतिशीलता प्रदान गर्ने तत्त्व कुन हो? क कथानक, ख पात्र, ग परिवेश, घ भाषाशैली। प्रश्न नम्बर 3, लोककथाको विशेषता कुन होइन? क उपदेशात्मकता, ख भाग्यवाद, ग यथार्थता, घ मनोरञ्जनात्मकता। प्रश्न नम्बर 4, नेपाली आख्यानको प्रारम्भ कहिलेबाट भएको हो? क विक्रम सम्वत 1727, ख विक्रम सम्वत 1797, ग विक्रम सम्वत 1817, घ विक्रम सम्वत 1827। प्रश्न नम्बर 5, पुष्कर शमशेरको प्रमुख कथागत विशेषता कुन हो? क शैलीकल्पनको प्रयोग, ख सरल भाषाशैलीको प्रयोग, ग घटनाको प्रधानता, घ यथार्थवादको प्रयोग। प्रश्न नम्बर 6, शत्रु कथाको मूल पात्र को हो? क कृष्णराय, ख भतिजो, ग रामे, घ बलभद्र। प्रश्न नम्बर 7, पहेँलो गुलाब कथामा झुसिल किरा के को प्रतीक हो? क बिरामी, ख सुन्दरता, ग कामेच्छा, घ नारी चरित्र। प्रश्न नम्बर 8, पदावलीको तहमा रहेको कथाको शीर्षक कुन हो? क शहीद, ख सिटी हलको एउटा बुढो ज्यामी, ग एकान्त, घ परिबन्ध। प्रश्न नम्बर 9, माछो माछो भ्यागुतो कथाको विषयवस्तु कस्तो छ? क आर्थिक, ख सामाजिक, ग राजनीतिक, घ प्राकृतिक। प्रश्न नम्बर 10, पत्रात्मक शैलीको प्रयोग भएको कथा कुन हो? क चुनौती, ख परिबन्ध, ग एकान्त, घ पहेँलो गुलाब। प्रश्न नम्बर 11, उपन्यास र महाकाव्यको प्रमुख भिन्नता के हो? क कथानक, ख चरित्र, ग स्वरूप, घ प्रस्तुति। प्रश्न नम्बर 12, प्राथमिककालीन नेपाली उपन्यासको प्रमुख विशेषता के हो? क सामाजिकता, ख अनुवाद रूपान्तरण, ग मौलिकता, घ स्वरूपगत विविधता। प्रश्न नम्बर 13, नेपाली उपन्यासको स्वच्छन्दतावादी धाराको मूल विशेषता के हो? क काल्पनिकता, ख मिथकीयता, ग यथार्थता, घ वर्गीय शोषणको अन्त्य। प्रश्न नम्बर 14, मुलुक बाहिर उपन्यासमा कहाँको परिवेश चित्रण गरिएको छ? क नेपालको पूर्वी पहाड, ख दार्जिलिङ, ग सिक्किम, घ आसाम। प्रश्न नम्बर 15, मुलुक बाहिर उपन्यासको मूल भाव के हो? क गरिबीको अन्त्य हुनुपर्छ, ख रिसलाई नियन्त्रण गर्नुपर्छ, ग सङ्घर्षको विकल्प छैन, घ मानिसले स्वतन्त्र निर्णय गर्न पाउनुपर्छ। प्रश्न नम्बर 16, नरेन्द्र दाई उपन्यासका रचनाकार को हुन्? क लैनसिंह बाङदेल, ख पारिजात, ग दौलत विक्रम विष्ट, घ विश्वेश्वर प्रसाद कोइराला। प्रश्न नम्बर 17, शिरीषको फुल उपन्यासमा निस्सारता बोध नहुने पात्र को हो? क सुयोगवीर, ख सकम्बरी, ग शिवराज, घ सानु। प्रश्न नम्बर 18, भोक र भित्ताहरू उपन्यासमा कस्तो परिवेश चित्रण गरिएको छ? क आपराधिक, ख समुन्नत, ग सङ्कटग्रस्त, घ राजनीतिक। प्रश्न नम्बर 19, उपसंहार अर्थात् चौथो अन्त्य उपन्यासमा प्रमुख चौथो अन्त्यको घटना कुन हो? क अमिता र रविको सुखद मिलन हुनु, ख रविको मृत्यु पश्चात लक्ष्मीसँग भेट हुनु, ग घाइते रवि स्वतन्त्र हिँडिरहनु, घ रवि र लक्ष्मी दुवैको मृत्यु हुनु। प्रश्न नम्बर 20, यमपुरीको महल उपन्यास कुन लेखन धारामा आधारित छ? क आञ्चलिक, ख डायस्पोरिक, ग स्वच्छन्दवादी, घ यथार्थवादी। सबै प्रश्नहरूको उत्तर दिनुहोस्। समूह ख, तलका प्रश्नहरूको संक्षिप्त उत्तर दिनुहोस्। प्रश्न नम्बर 1, माध्यमिककालीन नेपाली कथाका विशेषताहरू उल्लेख गर्नुहोस् अथवा प्रश्न कथा र निबन्ध विधाका समानता र भिन्नता केलाउनुहोस्। प्रश्न नम्बर 2, लोककथा र आधुनिक कथाका बीच भिन्नता देखाउनुहोस्। प्रश्न नम्बर 3, मनु ब्राजाकीको परिचय दिई उनका कथागत प्रवृत्ति उल्लेख गर्नुहोस्। प्रश्न नम्बर 4, सावित्रीको बाख्रो कथामा चित्रित मनोविज्ञानको वर्णन गर्नुहोस्। प्रश्न नम्बर 5, नरेन्द्र दाई उपन्यासको मूल भाव फैलाउनुहोस् अथवा प्रश्न मुलुक बाहिर उपन्यासको नायक रहनेको चरित्र चित्रण गर्नुहोस्।
प्रश्न नम्बर 6, उपन्यास रचनाका तत्त्वहरू उल्लेख गर्दै कथावस्तु र उद्देश्यको चर्चा गर्नुहोस्। प्रश्न नम्बर 7, टिसको फुल उपन्यासको भाषाशैलीगत विशेषता उल्लेख गर्नुहोस्। अथवा प्रश्न, यमपुरीको महल उपन्यासको शीर्षक सार्थकता देखाउनुहोस्। प्रश्न नम्बर 8, सप्रसङ्ग व्याख्या गर्नुहोस्। मालिक देख्दा अति महान देखिन्छ, छाम्दा त्यति नै नीच भेटिन्छ। समूह ग, तलका प्रश्नहरूको विवेचनात्मक उत्तर दिनुहोस्। प्रश्न नम्बर 9, आधुनिक नेपाली कथाका विभिन्न मोड र तिनका प्रवृत्तिहरू निरूपण गर्नुहोस्। प्रश्न नम्बर 10, नेपाली समाजको वास्तविकता चित्रण गर्दै मुलुक बाहिर उपन्यासको मूल भाव प्रस्तुत गर्नुहोस्। अथवा प्रश्न, कथा तत्त्वको आधारमा ग्यास च्याम्बरको मृत्यु कथाको विश्लेषण गर्नुहोस्। बीएड फर्स्ट इयरदेखि बीएड फोर्थ इयरसम्मका जुनसुकै विषयका प्रश्नपत्रहरू चाहिएमा we learn together one एमको playlist BEd material and question पेपरमा गई खोज्नुहोला र ती प्रश्नहरूको हेल्पले प्रिपरेसन राम्रो गरी इक्जाम राम्रो गर्नुहोला। We learn together one am भित्रका सम्पूर्ण भिडियोहरूलाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। तपाईँको कुनै जिज्ञासा भए कमेन्टमा लेख्दै जानुहोला। धन्यवाद।